हालेलुया। फेरि पनि तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन्छु र स्वागत गर्दछु अनि जय मसीह भन्दछु। र विशेष गरेर फेरि पनि तपाईहरुको समक्षमा परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छु। र यो वचन साधारण छैन, यो वचन शक्तिशाली वचन छ। यो वचनको माध्यमद्वारा हामी सबै विश्वासीहरू बाँच्न सक्छौँ र शक्तिशाली हुन सक्छौँ। हालेलुया। र आजको वचनको विशेष शीर्षक चाहिँ छ र शक्तिशाली वचनहरू लिएर आएको छु, जीवनको आत्मा भन्ने बारेमा चाहिँ लिएर आएको छु। र वचनको शीर्षक छ उहाँले तपाईलाई सहायता गर्नुहुनेछ। हालेलुया। फेरि पवित्र वचन चाहिँ मैले पवित्र आत्माकै बारेमा लिएर आएको छु र यो वचन साधारण छैन, शक्तिशाली वचन छ। यो वचनको माध्यमद्वारा चाहिँ हामी तपाईँ बदलिन सक्छौँ। हालेलुया। र विशेष गरेर येशूले अर्को सहयोगी सल्लाहकार पठाउने प्रतिज्ञा गर्नुभयो। उहाँले प्रयोग गर्नुभएको ग्रिक शब्द पाराकेलेट हो, जसको अर्थ सल्लाहकार हुन्छ। यसको अर्थ सल्लाहकार सहायता गर्नको निम्ति सधैँ सँगै उभिएको व्यक्ति हो। पारालेकेट अन्य शीर्षकहरूले उहाँका शक्ति र जिम्मेवारी के के छन् र उहाँले तपाईलाई कसरी सहायता गर्नुहुन्छ भन्ने तपाईलाई देखाउँछन्। उहाँलाई जीवनका आत्मा, पवित्र आत्मा, सत्यका आत्मा, बुद्धिका आत्मा, ख्रीष्टका आत्मा र परमेश्वरको आत्मा भनिन्छ। तपाईको समस्याहरू जे जस्ता भए तापनि तपाईका सल्लाहकारहरूसँग यसको सावधान छ, यसको सावधान छ। र आजको विशेष गरेर अर्को एउटा विषय छ जीवनको आत्मा। यो पहिला पनि मैले हजुरलाई भनिसकेको छु, जीवनको आत्मा। हाम्रो जीवनमा आत्माले तपाईँ र हामीलाई यो जीवनमा के कस्तो कामहरू गर्नुहुन्छ र तपाईँ र हाम्रो जीवनको लागि के कस्तो वास्ता गर्नुहुन्छ, यी बारेमा तपाईँहरूलाई केही कुरोहरू बताउन लागिराखेको छु। के तपाईँको शरीरको निम्ति चङ्गाईको आवश्यकता छ? संसारमा विभिन्न भागका रोगी मानिसहरू प्रार्थनाको उत्तरमा आज पनि आश्चर्य किसिमले निको भइरहेका छन्। बहिरा कानहरूले फेरि सुन्छन्, अन्धा आँखाहरूले देख्छन्, कोजो भएका मानिसहरू पवित्र आत्माको शक्तिद्वारा हिँड्छन्। उहाँ जीवनका आत्मा हुनुहुन्छ र उहाँले नै सबै जीवित प्राणीहरूलाई जीवन दिनुहुन्छ, रोगीहरूलाई निको पार्नुहुन्छ। उहाँले येशूद्वारा काम गर्नुभयो र उहाँले अझै पनि यही काम गर्नुहुन्छ। हालेलुया। जीवनका आत्मा तपाईँको शरीर र प्राण कसरी जीवन र स्वास्थ्य दिनुहुन्छ भन्ने विषयमा तपाईँले यी कुराहरू बुझ्न सक्नुहुनेछ। पृथ्वीमा आनन्दित र तृप्त जीवन आउने संसारमा महिमित र आनन्दित जीवन पवित्र आत्माले हामीलाई दिनुहुन्छ। तर पवित्र आत्माले दिनुहुने जीवनमा आनन्दित हुनको निम्ति तपाईँले उहाँलाई अगुवाई दिनुपर्छ। हालेलुया। तपाईँले अगुवाई दिनुपर्छ। हालेलुया। जब पनि तपाईँले अगुवाई दिनुहुन्छ भने पवित्र आत्माले तपाईँलाई हरेक कुरोमा मद्दत गर्नुहुन्छ। उहाँले दया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, आशिषले भर्नुहुन्छ। यदि तपाईँ बिमारी हुनुहुन्छ भने पनि उहाँले तपाईँलाई निको बनाउनुहुन्छ। Hallelujah. Praise the Lord. Emmanuel, Holy Spirit, पवित्र आत्माले तपाईँ र हाम्रो लागि कति माया गर्नुभएको कुराहरू छ आज स्पष्ट तरिकाले बुझ्न सक्छौँ। हालेलुया। अब यहाँ अर्को कुरो के भनेको छ भने रोमी 8:5-6 भन्छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। हालेलुया। वास्तवमा पापको स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछ। एकदम यो भयानक खतरा कुरो छ। धेरै यस संसारमा मानव जातिहरू आत्माका कुराहरूमा मन लगाउँदैनन्, यी कुराहरूमा विश्वस्तता छैनन् र पापकै कुरामा, मतलब शरीरकै कुरामा मन लगाएको कारणले गर्दा धेरै मानिसहरू पापको पासमा फसिरहेका तपाईँ र हामीले देखेका छौँ। यो शरीरलाई चाहिने कुरो धेरै छ, यो चाहिने कुरो धेरै छ अनि यो शरीर र प्राणमा लोभ र लालचका कुराहरू धेरै छन्। अनि एक दोस्रोले गरेको कुराहरू यदि त्यस व्यक्तिले देख्छ भने पनि अनि त्यस्तै कामहरूमा ऊ संलग्न भइरहेका हामीले धेरै देखेका छौँ र हजुरहरूले पनि देखिराख्नु भएको होला। र मानिसहरू यो संसारका कुराहरूप्रति भागदौड गर्दा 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 धेरै थाकिसकेका छन् अनि थाकेर पनि, थकाइ हुँदा हुँदै पनि संसारको कुरोहरू प्राप्त गरिसकेका छन् र धेरै रुपियाँ पैसा सुना चाँदी यस्ता विभिन्न अमूल्य कुराहरू प्रपर्टीहरू जोडिसकेका होलान्, तर पनि ती कुराहरूले शान्ति र आनन्द मनमा छैन। अशान्ति र पीडामा पारेको कारण, त्यही धन सम्पत्तिको कारण, शरीरको लालसाको कारण मानिसहरू पापमा फसिरहेका छन् र पापबाट उक्सिने कुनै पनि उपायहरू छैन। रुपियाँ पैसाले पापबाट उक्सिने, प्रपर्टीहरूले पापबाट उक्सिने हो भनेदेखि प्रभु येशू ख्रीष्ट आउनुहुन्थेन अनि प्रभु येशू ख्रीष्टले तपाईँ र हाम्रो लागि प्रार्थना गरिदिनु हुन्थेन, पवित्र आत्माको सहायकको लागि प्रार्थना गरिदिनु हुन्थेन। तर हाम्रो प्रभु येशूलाई थाहा थियो कि हामी मानव जातिलाई जो हाम्रो आत्मा जो पवित्र आत्माको माध्यमद्वारा नै जीवित हुन्छ र पवित्र आत्माको माध्यमद्वारा नै र पापको पासोहरूबाट मुक्त हुन सक्छ भन्ने कुरो थाहा थियो। त्यो थाहा हुँदै हुँदै पनि हाम्रो प्रभु येशूले पठाउनु भएको पवित्र आत्मालाई धेरै मानिसहरूले जो पत्यार नमानेको कारणले गर्दाखेरि संसारको कुरोहरूमा भरोसा गरिराखेका छन् र ती संसारको कुरामा भरोसा गरेको कारणले गर्दाखेरि शरीर र प्राणले हरेक पल हरेक समय पाप गर्नेतिर लागिराखेको हुन्छ। राम्रो कुरो कसैको देख्यो भनेदेखि ती व्यक्तिहरूले ती राम्रो कुरोहरूको प्रति ज्यानै हत्या गर्नसम्म पुगिराखेका हुन्छन्। त्यति मात्र होइन, कुट्नु मार्नुदेखि लिएर लुट्नु यस्ता विभिन्न कुराहरू आजको संसारमा चलि नै राखेका छन्। यो प्राण र यो शरीरमा जब चल्छन् भनेदेखि त्यस्तै कुरोहरूले मानस जातिहरूलाई व्यस्त बनाएका छन् र त्यस्तै कुराहरूको पापको जालमा मानिसहरू फसिराखेका छन्। अनि मानिसहरूले दुई चार दिन अमन चैन गर्छन्, तर जति थुपारेको कुराहरूले पनि आनन्द र शान्ति छैन। अनि एक दिन त्यो व्यक्ति मरेर जान्छ। शरीर त परमप्रभु परमेश्वरले मट्टीबाट बनाउनै भएको हो र मट्टी भएरै जान्छ, तर आत्माको लागि त्यो व्यक्तिले ख्याल नगरेको कारणले आत्मा पनि कहिले ननिभ्ने आगो र कहिले नमर्ने किराले सताएको हुन्छ, ताकि त्यो ठाउँमा मृत्युको चासो गर्दाखेरि पनि मृत्यु नभएको ठाउँ भनेपछि शरीरमा दुःख गरेर केही फरक पर्दैन, तर आत्मामा अनन्त दुःखमा फस्नु पर्यो भने अनि त्यो आत्मिक अनन्त दुःखले अनन्त अनन्तसम्म सताइराखेका हुन्छन्। त्यही भएर यहाँ भनेको छ, किनभने पापको स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लाउँछन् र शरीरको कुरामा मन लगाएको कारणले गर्दा पापमा फसेका छन् र पापका ज्याला मृत्यु भएको छ। दोस्रो मृत्यु पनि हुन सक्छ। हालेलुया। अनि त्यही भएर संसारका कुराहरूप्रति अनन्त र शान्ति छैन। प्रिय मेरो भाइ बहिनी, मेरो आमा बुबाहरू, मेरो दाजुभाइहरू जतिजना हुनुहुन्छ, संसारका कुराप्रति हामी जो संलग्न हुन्छौँ भनेदेखि अनन्त जीवन र शान्ति छैन। हालेलुया।
र त्यसमा चाहिँ मृत्यु मात्र छ। अर्को कुरो बहुत महत्त्वपूर्ण के कुरो के छ भन्दा, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरोमा मन लाउँछन्। जब आत्मा अनुसार चल्नेहरूले चाहिँ आत्माको कुरामा मन लगाएका हुन्छन्, आत्मामा अति जागृति हुने मनसायहरू भएर बढिराखेका हुन्छन् र जति जति आत्मामा चल्दै जान्छन्, आत्मिकी बढोत्तरीको कारणले गर्दा प्राणको इच्छा र शरीरको इच्छालाई मारेर आत्मामा बढ्दै गएको हुन्छ। र जब आत्मामा बढ्दै जान्छन् र परमेश्वर पवित्र आत्मा प्रभु येशूमा नजिक हुँदै जान्छन्, ताकि पवित्र आत्माले शान्ति र आनन्द ल्याउँछ, उद्धार र मुक्ति ल्याउँछ, प्रेम ल्याउँछ, मिलाप ल्याउँछ, सुख समृद्धि ल्याउँछ र कमाई पृथ्वीको मूल्य अमूल्य चिजहरू पाए नपाए तापनि त्योभन्दा गुणौँ अमूल्य चिज चाहिँ पवित्र आत्माद्वारा पाएको खुसी आनन्द पाएका हुन्छन्। र ती व्यक्तिहरूले एकमुठी खान्छन् तर आनन्द र खुसीसँग आफ्ना परिवारसँग खान्छन् अनि परिवारसँग मिलेर रहन्छन् अनि परिवारलाई पनि पवित्र आत्माको बाटोमा नै डोर्याउने कोसिसहरू गरिराखेको हुन्छन् र प्रार्थना गरिराखेका हुन्छन्। जति जति प्रार्थना गरिराखेका हुन्छन् त्यति त्यति पवित्र आत्माले उनीहरूलाई उचाल्दै लगेका हुन्छन्, किनभने पवित्र आत्मा महान हुनुहुन्छ। त्यही भएर आत्माका अनुसार चल्नेहरूले आत्माको कुरामा मन लाउँछन् र आत्माको कुराहरूमा जब मन लाउँछौँ भने हामी संसारमा पनि शान्ति समृद्धि र खुसी आनन्दमै हामी रहन्छौँ। त्यति मात्रै कहाँ हो र हाम्रो शरीर मट्टीमा मिलेर गए तापनि हाम्रो आत्मा परमेश्वरको साथमा कहिले दुःख कष्ट नभएको ठाउँमा, जसरी परमेश्वर शान्ति र आनन्द ठाउँमा र खुसियाली र एकदम रमाइलो ठाउँमा बस्नु भए अनुसार नै हामीलाई पनि त्यो त्यस्तै ठाउँहरू प्राप्त हुन सक्छ। र यी कुराहरू आत्मामा चल्नेहरूको लागि बनाइएको ठाउँ हो र परमेश्वरले आत्मिक इच्छा र प्रेमलाई चाहनुहुन्छ अनि त्यही भएर परमेश्वरले पवित्र आत्मा तपाईँ र हाम्रो लागि प्रभु येशूको मार्फतबाट हामीलाई दिएको छ। अनि हामी पवित्र आत्मामा जति जति तपाईँ र हामी चल्छौँ भने हामी शान्ति समृद्धिमा हामी रहन्छौँ। हालेलुया। अर्को कुरो, किनभने पापको स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो। यो सत्य कुरो हो। यदि पापको स्वभावमा मन लगाउँछौँ र संसारका कुराहरूप्रति नै हामी संलग्न भइरहन्छौँ भने रोमी 6:23 पद अनुसार तपाईँले हेर्नुहुन्छ पापको ज्याला चाहिँ मृत्यु हो। अनि पापको ज्याला मृत्यु हो। उसले शरीरमा पनि दुःख र कष्ट पाउँछ। संसारका जति नै सम्पत्ति भए तापनि ती सम्पत्तिले उसको कुनै प्रकारको ट्रिटमेन्टहरू हुन सक्दैन र ती सम्पत्तिले पनि उसलाई पुग्दैन। कति कठिन कठोरता काम गरेर मिहिनेत गरेर उसले ती सम्बन्धमा जुटाएका कुराहरूले पनि उसलाई पुग्दैन र ऊ निको चङ्गाई हुँदैन। संसारको कुरो जसरी आएको छ त्यसरी नै जान्छ। अनि त्यो भएको कारणले गर्दा मानव जाति शरीरमा त मृत्यु हुन्छ, तर आत्मामा पनि त्यो मृत्यु हुन्छ। त्यो चाहिँ दोस्रो मृत्यु हो। तर पवित्र आत्मामा मन लगाउनु त जीवन र शान्ति हो। यहाँ पनि भनेको त जीवन र शान्ति हो। त्यही भएर प्रिय, तपाईँ हामी विश्वासी हौँ, परमेश्वरको छोराछोरी हौँ। परमेश्वरको छोराछोरी भएको कारणले तपाईँ र हामीले परमेश्वरप्रति एकदमै जागरुक भएर आत्मामा जिउने हामीले प्रयत्न हामीले गर्नुपर्ने हुन्छ। यदि हामीले आत्मामा जिउने प्रयत्न हामीले गर्छौँ भने तपाईँ र हाम्रो जीवन संसारको मृत्युको पासोमा फस्न पर्दैन। अनि संसारमा कुनै प्रकारको रोग व्याधले पनि पक्रिने सम्भव हुँदैन, किनकि संसारमा रहिन्जेल पनि यो शरीरलाई बचाउनको निम्ति पवित्र आत्मा तपाईँ र हाम्रो शरीरभित्र हुनुहुन्छ, किनभने यो शरीर पवित्र आत्माको मन्दिर हो। पहिलो कोरिन्थी 3:16 पदमा स्पष्ट कुरो भनिएको छ, तिम्रो शरीर निजी होइन, तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। त्यही भएर प्रिय साथीहरू, म यही भन्न चाहन्छु, तपाईँ र हाम्रो शरीर आफ्नो निजी होइन। तपाईँ र हाम्रो शरीर निजी नभएको कारण तपाईँ र हामीले हाम्रो शरीरलाई परमेश्वर पिता, पवित्र आत्मा, पुत्र प्रभु येशूमा हामीले समर्पित गर्नुपर्ने हुन्छ र उहाँको इच्छा अनुसार यो शरीरले चल्नु पर्ने हुन्छ। हालेलुया। संसारका कुराहरू नपाए तापनि हामीलाई फरक पर्दैन। यो शरीरको वास्ता हाम्रो परमेश्वर पवित्र आत्मा हाम्रो प्रभु येशूले गरिराख्नु भएको छ। उहाँको वास्तामा तपाईँ र हामीले हाम्रो शरीरलाई समर्पित गर्छौँ भने तपाईँ र हाम्रो वास्ता सँगसँगै उहाँले कुनै प्रकारको भयानक शत्रुहरूको हस्तक्षेपबाट उहाँले बचाउनुहुन्छ। लुसिफर भयानक षड्यन्त्रकारी शत्रु हो। जब लुसिफर तपाईँ र हाम्रो शरीरमा प्रवेश गर्छ भने रोग हालेर जान्छ अनि त्यो रोगले जिन्दगीभरि सताइरहन्छ यो शरीरकै अवस्थामा पनि। त्यही भएर परमेश्वरले तपाईँ र हामीलाई यति माया गर्नुभएको छ अनि उहाँले तपाईँ र हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ पवित्र आत्माको सहायको लागि। त्यही भएर तपाईँ र हामी पवित्र आत्माको अधीनमा हामी रहन्छौँ भने परमेश्वरको चरणमा हामी पर्मानेन्टली समर्पित हुन सक्छौँ र प्रभु येशूमा हामी नजिक हुन सक्छौँ अनि पवित्र आत्माको इच्छा अनुसार हाम्रो कदमहरू लम्काउन सक्छौँ। हालेलुया। किनभने परमेश्वरको योजना साधारण छैन। हालेलुया। अनि अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भने यहाँ भयानक शक्तिशाली कुरो बताइएको छ। हालेलुया। यूहन्ना 14:16 भन्छ, 16-17 भन्छ, पितासँग म बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। हालेलुया। हाम्रो प्रभु येशूले परमेश्वर पितासँग बिन्ती गरिदिन्छु भनेर प्रतिज्ञा गर्नुभएका कुरा छ र तपाईँ र हाम्रो लागि उहाँले परमेश्वर पितासँग सहायकको निम्ति, सल्लाहकारको निम्ति प्रार्थना गरिदिनु भएको कारणले आज तपाईँ र हामीले पाएका पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर तपाईँ र हामी पवित्र आत्माको सँगसँगै हामी चल्न चाहन्छौँ भने तपाईँ र हाम्रो जीवनमा सहायकार पवित्र आत्मा आइसक्नु भएको छ। हालेलुया। उहाँले जति जति मद्दत गर्न चाहनुहुन्छ त्यो मद्दत र उहाँको इच्छालाई तपाईँ र हामीले ग्रहण गर्नुपर्ने हुन्छ। यदि उहाँले मद्दत गर्न चाहिराख्नु भएको छ तर पनि तपाईँ र हामीले एक्सेप्टेड गर्दैनौँ भने उहाँले जबरजस्ती तपाईँ र हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्न। तपाईँ र हामीले उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ अनि उहाँले हरेक पल हरेक समय मद्दत गरिराख्नुहुनेछ। त्यही भएर परमेश्वरले सल्लाहकार दिनुभएको छ। हालेलुया। सल्लाहकार चाहिँ उनै पवित्र आत्मा हुनुहुन्छ। यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले चाहिँ ग्रहण गर्न सक्दैन। सत्यको आत्मालाई संसारका कुराहरूको कारण कसै पनि व्यक्तिले ग्रहण गर्न सक्दैन, किनभने संसारका लोभ र लालचले गर्दा सत्यको आत्माबाट टाढा रहेका हुन्छन् र संसारको मतिजुवार हिरामती सुना चाँदीमा मन भएको कारण मानव जातिले पवित्र आत्माको प्रेमलाई मन पराउँदैनन्। त्यही भएर संसारका मानिसले पवित्र आत्माको अनुग्रह र प्रेमलाई चिन्दैनन् अनि पवित्र आत्मा भनेको के हो बुझ्दैनन्। हालेलुया, हालेलुया। अनि उनीहरूले ती कुराहरूको ग्रहण पनि गर्दैनन्। अनि अर्को कुरो के छ भने किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ।
संसारले चिन्दैन। हालेलुया। तर अर्को कुरो के भनेको छ भने तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। हालेलुया। हामी चाहिँ पवित्र आत्मालाई चिन्छौँ, त्यो भएको कारणले हामीसँग पवित्र आत्मा रहन चाहनुहुन्छ, हाम्रो भित्र बास गर्न चाहनुहुन्छ। योभन्दा पहिला नै पहिलो कोरिन्थी 3:16 16को वचनलाई चाहिँ तपाईँहरूको समक्षमा मैले प्रस्तुत गरिसकेको छु। तपाईँले त्यो वचनलाई पढिराख्नु सक्नुहुन्छ। र हाम्रो शरीर चाहिँ हाम्रो निजी हो कि या पवित्र आत्माको भन्ने कुरो त्यहाँ स्पष्ट लेखिएको छ। त्यही भएर पवित्र आत्मा परमेश्वरले चाहिँ के भन्नुभएको छ भने तिमीहरूको शरीर तिमीहरूको होइन, आफ्नो निजी होइन, त्यो चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन स्पष्ट भनेको कारण पवित्र आत्मा तपाईँ र हाम्रो शरीरमा आउन चाहनुहुन्छ अनि बस्न चाहनुहुन्छ अनि तपाईँ र हामीलाई मद्दत गर्न चाहनुहुन्छ। हरेक पल उहाँले तपाईँ र हामीलाई हरेक प्रकारको शैतानिक दुष्ट दियाबल शत्रुहरूको हस्तक्षेपबाट बचाउन चाहनुहुन्छ। जब हामी भित्र उहाँ हुनुहुन्छ त हामीलाई उहाँले सदैव बचाएर राख्नु हुनेछ। हालेलुया। किनभने परमेश्वरले तपाईँ र हामीलाई साधारण तरिकाले प्रेम गर्नु भएको छैन। परमेश्वरले तपाईँ र हामीलाई प्रेम एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभएर उहाँले तपाईँ र हाम्रो निम्ति कलवारी क्रुसको वेदीमा 39 कुराको चोटहरू, गहिरो गहिरो चोटहरू खानुभयो। त्यति मात्र होइन, मारिनलाई, सेरिनलाई, उनकत्रनलाई तयार हुनुभएको हाम्रो प्रभु येशू एउटा थोमा बन्नु भएर कलवारी क्रसको वेदीमा टाँगिनुभयो। अनि त्यो कलवारी क्रसमा ठोकिएको किलाहरूको माध्यमद्वारा हात खुट्टाबाट उहाँले प्रशस्त मात्रामा उहाँले आफ्नो पवित्र रगत बाउनुभयो। अनि उनै रगतको माध्यमद्वारा तपाईँ र हामी पापबाट शुद्ध भएका छौँ र धोइएका छौँ। त्यति मात्रै होइन, हाम्रो प्रभु येशूले फेरि पनि ज्यान बलिदान त उहाँले दिनै हाल्नुभयो। तपाईँ र हाम्रो लागि फेरि पनि पवित्र आत्माको लागि उहाँले कति माया गरेर परमेश्वर पितामा प्रार्थना गरिदिनु भएको छ। त्यही भएर पवित्र आत्मा तपाईँ र हाम्रो साथमा हुनुहुन्छ र पवित्र आत्माको साथमा तपाईँ र हामी रहन्छौँ भने तपाईँ र हामीले विजय प्राप्त गरिसकेका छौँ भन्ने कुरो हामी तपाईँलाई स्पष्ट अनुभव र थाहा हुन सक्छ। हालेलुया। अर्को कुरो फेरि एउटा वचन तपाईँहरूको समक्षमा म भन्न लागिरहेको छु। यो वचन चाहिँ यूहन्ना 16:7 भन्छ, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँमा आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। हालेलुया। हाम्रो प्रभुले कति प्रेम गर्नुभएको छ है। तपाईँ र मलाई कसैले पनि बुझिदिँदैन, तर तपाईँको र मेरो समस्याको बारेमा कसैले पनि वास्ता गर्दैन जस्तो के तपाईँ हामीलाई लाग्छ होला। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँलाई आवश्यक परेको कुरा उहाँलाई थाहा छ। उहाँले तपाईँलाई यति धेरै प्रेम गर्नुभएको छ कि तपाईँको विशेष मित्र सहयोगी हुनको निम्ति उहाँले आफ्नो पवित्र आत्मा पठाउनु भएको छ। र पवित्र आत्मा कसरी आउनुभयो, सुरुका क्रिस्चियनहरूका निम्ति उहाँले गर्नुभयो र तपाईँको निम्ति उहाँले के गर्नुहुन्छ भन्ने बारेमा तपाईँ र हामीले परमेश्वरको वचनबाट हामी यसरी थाहा गर्न सक्छौँ। हालेलुया। किनभने हाम्रो निम्ति प्रभु येशूले भन्नुभएको छ, मैले ज्यान बलिदान दिनुपर्ने महत्त्वपूर्ण छ, त्यति मात्र होइन, म माथि स्वर्गमा जानुपर्ने महत्त्वपूर्ण आवश्यकता छ। यदि स्वर्गमा गइन भने म तिमीहरूको लागि सल्लाहकार पठाउन सक्दिनँ भनेर उहाँले भन्नुभएको छ। तिमीहरूको लागि सल्लाहकार पवित्र आत्मालाई पठाउनको लागि चाहिँ मैले स्वर्गमा जानै पर्ने हुन्छ भनेर 12 चेलाहरूलाई प्रभु येशूले स्पष्ट तरिकाले भन्नुभएको छ। त्यही भएर हाम्रो प्रभु येशू स्वर्गरोहण हुनुभएको छ र तपाईँ र हामीले पवित्र आत्मा पाएका छौँ र उहाँको प्रार्थनाको माध्यमद्वारा, उहाँको वास्ताद्वारा तपाईँ र हामीले पवित्र आत्मा पाएर साधारण तरिकाले होइन, अब शक्तिशाली तरिकाले परमेश्वर प्रभु येशू जस्तै हामी खडा भएका व्यक्ति भएका छौँ। र तपाईँ र हामीले आफैलाई हामी नर्मली हौँ भन्ने कुरो नसोचौँ, किनभने यूहन्ना 14:12 हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई भन्नुभएको छ, तिमीहरूले मलाई विश्वास गर्यौ भने मैले गरेको काम तिमीहरूले गर्नेछौ र मैले गरेको कामभन्दा पनि ठुल्ठुलो कामहरू गर्नेछौ। यो कुरो प्रभु येशूले तपाईँ र हामीलाई पवित्र वचनद्वारा नै स्पष्ट कुरो भन्नुको कारण चाहिँ हाम्रो प्रभु येशूले उहाँले गर्नुभएको कामहरूभन्दा पनि ठुल्ठुला काम गर्नको निम्ति चाहिँ परमेश्वरको आत्माको निम्ति पिता परमेश्वरलाई प्रार्थना गर्नको निम्ति उहाँ स्वर्ग रोहण हुनुभएको छ र उहाँले प्रार्थना गरिदिँदै हुनुहुन्छ। अनि शक्तिशाली परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँ र हाम्रो आत्मामा आइसक्नु भएको छ। त्यही भएर तपाईँ र हामी साधारण छैनौँ।